भैरहवा नमुना माध्यमिक विद्यालय सिद्धार्थनगर 5 भैरहवाले शुक्रबार एक विशेष कार्यक्रमको आयोजना गर्दै विद्यालयका प्राध्यापक तथा उत्कृष्ट विद्यार्थीलाई सम्मान गर्दै विदाई कार्यक्रम सम्पन्न गरेको छ। शुभकामना आदान प्रदानसँगै सम्पन्न सो कार्यक्रममा शैक्षिक उदयका दुवै रत्नलाई विद्यालय परिवारले हार्दिक विदाई तथा सम्मान प्रदान गरेको हो। विद्यालयका प्राध्यापक डाक्टर शालिग्राम भण्डारी नेपाल सरकारको वरिष्ठ वैज्ञानिकका रूपमा सिफारिस भई मनोनयन भएकाले विद्यालयले उहाँको उपलब्धिलाई ऐतिहासिक भनेर सम्मान गरेको थियो। यस्तै भैरहवा नमुना माविमा अध्ययनरत विद्यार्थी कञ्चन बनियाले चिकित्सा शिक्षा स्नातक तह एमबीबीएस एकीकृत प्रवेश परीक्षा 2082मा पूर्ण छात्रवृत्ति प्राप्त गर्दै विद्यालयको शिर गर्वले उचो बनाउन सफल भएकी छन्। दुवै व्यक्तित्वलाई विद्यालयले शुक्रबार विशेष सम्मान गर्दै शुभकामनापूर्वक विदाई गरेको हो। कार्यक्रमका प्रमुख अतिथि सिद्धार्थनगर नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष पूरन प्रसाद श्रेष्ठले सरकारी विद्यालयप्रति समाजमा रहेको नकारात्मक सोच भाषा भन्दा पनि कार्यले परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। उहाँले सरकारी विद्यालयप्रति सकारात्मक दृष्टिकोण राखेर सहयोग र भरोसा गर्नुपर्नेमा जोड दिनुभएको छ। सरकारी विद्यालयले थुप्रै रत्न उत्पादन गरिसकेको छ, अब यसलाई अझै समुन्नत बनाउने जिम्मा सबैको हो, वडाध्यक्ष श्रेष्ठले भन्नुभयो।
र यो सरकारी विद्यालयलाई हामीले हेर्ने दृष्टिकोण, हाम्रा भनाइहरू, हामीले प्रयोग गर्ने भाष्यहरूलाई एउटा नकारात्मकलाई सकारात्मकतर्फ हामीले जोड्नुपर्छ, हाम्रो प्रयास कन्छ हुनुपर्छ। किनभने यो भैरवा नमुना माध्यमिक विद्यालयमा धेरै रत्नहरू हामीले उत्पादन गरिसकेका छौँ। हाम्रो अध्यक्षजीले भन्नुभयो गभर्नर यहीँबाट कन्छ भइसकेको छ, विभिन्न ठुल्ठुला मन्त्रीहरू पनि यहाँबाट उत्पादन भइसकेको छ। र लेटेस्ट अपडेट यही भैरवाका विद्यार्थी अहिले नेपाल सेनाका प्रमुख प्रधान सेनापति अशोक राज सिग्देल पनि यही विद्यालयको विद्यार्थी हुनुहुन्छ। अहिले उहाँ प्रधान सेनापति हुनुहुन्छ। यो गर्वको कुरा हो।
विद्यालयका प्रधानाध्यापक वासुदेव पौडेलले विद्यालयले पछिल्लो समय शैक्षिक तहमा उल्लेख्य उपलब्धि हासिल गर्दै आएका कारण अभिभावकको भरोसा बढ्दै गएको जानकारी दिनुभएको छ। उहाँले सफल प्राध्यापक र विद्यार्थीले विद्यालयको नाम राष्ट्रिय स्तरमा उज्यालो पारेको उल्लेख गर्दै शुभकामना व्यक्त गर्नुभएको थियो।
पुनः छात्रवृत्तिमा नाम निकालेर एउटा विद्यालयको गरिमा उच्च राख्न सफल हुनुभयो र भैरवा नमुना माविमा पढाइ हुँदैन भन्ने जुन गलत भाष्य सिर्जना गरिएको छ, गलत प्रचार गरिएको छ, त्यसलाई साबित गरिदिनु भएको छ। त्यो एउटा हाम्रो लागि एउटा ठुलो गौरवको कुरा हो र हरेक भाइ बहिनीहरूलाई हामीले त्यही भावी डाक्टर, इन्जिनियर, प्रशासक, राष्ट्रसेवक रूपमा हामी हेरिरहेका छौँ हामी सम्पूर्ण भाइ बहिनीहरूमा। र यसै मञ्च मार्फत विद्यालयका बारेमा अनगर गलत कुरा प्रचार नगरिदिनु पनि यसै मञ्च मार्फत मैले सबैमा हार्दिक सविनय अनुरोध गर्दछु।
यस्तै गरी विद्यालय व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष तथा भैरहवा क्याम्पसका अध्यक्ष आनन्द प्रसाद गुप्ताले भैरहवा नमुना माविले आज फेरि एक इतिहास रचेको बताउनु भएको छ। सरकारी विद्यालय हो भनेर नहेप्नुहोस्, यसले पनि युग बदल्ने क्षमता राखेको प्रमाण आज फेरि देखियो। गुप्ताले दुवै सम्मानित व्यक्तित्वको उपलब्धिलाई प्रशंसा गर्नुभएको थियो।
आज यस विद्यालयले एउटा इतिहास रचेको छ। मैले भन्न चाहन्छु, सरकारी विद्यालय भनेर जसले हेला गर्थ्यो, आज उसले आएर हेर्नुपर्छ, भैरहवा उच्च माविलाई हेर्नुपर्छ। यस विद्यालयले एउटा इतिहास कायम गरेको छ। सरकारी विद्यालयको विद्यार्थी पढेर आज एमबीबीएसमा नाम जुन निकालेको छ त्यो इतिहास हो। सरकारी विद्यालय कुन? भैरहवा नमुना मावि। भैरहवा नमुना माविका विद्यार्थीले इतिहास रच्न सक्छन्। अर्को इतिहास कसले रचेको थियो भने जुन हाम्रो नेपालको नोट छ, त्यो नोटमा सही गर्ने विद्यार्थी को थियो? हाम्रो यस विद्यालयका पूर्व विद्यार्थी थिए चिरञ्जीवी नेपाल। दुईजना व्यक्तिले एउटा इतिहासमा नाम लेखेका थिए भने अन्य थुप्रै विद्यार्थीहरूले कोही डाक्टर बनेका छन्, कोही इन्जिनियर बनेका छन्, कोही शिक्षक बनेका छन्, कोही नेता बनेका छन्, कोही मन्त्री बनेका छन्। धेरै विद्यार्थीले आफ्नो नाम रोशन गरेका छन् र विद्यार्थी नाम रोशन गरेका छन्। के भन्न चाहन्छु भने कि आफूलाई कहिले पनि यो भैरहवा नमुना माविको सरकारी विद्यालयमा पढ्छु भनेर कहिले पनि हिंसा महसुस नगर्ने हो।
किन म च्यालेन्ज गर्न चाहन्छु कि बोर्डिङ स्कुल र सरकारी स्कुलमा एक फरक छ। सरकारी स्कुलले आफ्नो बलबुतेमा नाम निकालेर देखाउँछ, तर बोर्डिङ स्कुलको विद्यार्थीलाई भनिदिनुहोस् त को गभर्नर भएको छ? कोही आजसम्म रिकर्ड देखाइदिनुहोस् कसैले, कोही गभर्नर भएको छैन। जब भएको छ सरकारी विद्यालयको विद्यार्थी नै भएको छ।
यस्तै गरी सम्मानित प्राध्यापक डाक्टर शालिग्राम भण्डारीले भन्नुभयो, भैरहवा नमुना विद्यालय मेरो जीवनको एउटा महत्त्वपूर्ण अध्याय हो। यहाँका सहकर्मी, विद्यार्थी र वातावरणले नै मलाई आजको स्थानसम्म ल्याएको हो। सरकारी विद्यालयले उत्कृष्टता हासिल गर्न सक्दैन भन्ने मिथकलाई तोडेर देखाउने जिम्मा हामी सबैको हो। आजको सम्मानले मलाई अझ जिम्मेवार र प्रेरित बनाएको छ।
र विद्यार्थी कञ्चन जस्तै लास्ट इयर पनि यो विद्यालयबाट यस्तै दुईजना तीनजनाले एमबिबिएस पूर्ण छात्रवृत्तिमा नाम निकालेका छन्। यस्तै हामीले यहाँ मिहिनेत गर्यौँ भने एउटा राम्रो सन्देश के हो भने हामीले राम्रोसँग मिहिनेत गर्यौँ भने असम्भव भन्ने केही पनि छैन। यहाँ रहेका दक्ष टिम शिक्षक साथीहरू हुनुहुन्छ, उहाँहरूसँग लिने, आफूले लिने ज्ञानहरू लिने, आइडियाहरू लिने र बहिनीहरू जस्तो कञ्चन भए, पहिलाका हिमालहरू भए, उनीहरू आएर तिमीहरूसँग सेयर गर्छन् र त्यो कुराहरू हामी मिहिनेतका साथ गऱ्यौँ भने इन्जिनियरिङतिर, एमबिबिएसतिर पूर्ण छात्रवृत्तिमा नाम निकाल्न सकिने रहेछ भन्ने एउटा गतिलो प्रमाणको रूपमा पनि पेश गरेकी छन्। बहिनीलाई पुनः फेरि पनि बधाई र सम्पूर्ण शिक्षक साथीहरूलाई पनि बधाई, विद्यालय परिवारलाई बधाई दिन चाहन्छु। अब यो मेरो उच्च माविको अनुभव निकै रमाइलो रह्यो। वास्तवमा मैले यहाँ 2067मा जोइन गरेको थिएँ। यो 15 वर्ष मैले यहाँ अध्यापन गरेको छु। यो अध्यापन गर्ने दौरानमा विद्यार्थी भाइहरूसँग धेरै कुराहरू अन्तर्क्रिया भए, सहकर्मी शिक्षक साथीहरूसँग धेरै रमाइला पलहरू हामीले यहाँ बितायौँ, विद्यालय प्रशासनसँग निकै रमाइलो पल बितायौँ। वास्तवमा यहीँको विद्यार्थीहरूको, शिक्षक साथीहरूको आशीर्वादले गर्दा नै आज म एउटा नास्टको वरिष्ठ वैज्ञानिकको रूपमा सिफारिस र मनोनयन भएर म त्यहाँ जान थालेको छु र त्यहाँ अबका दिनहरूमा अनुसन्धान कार्यहरूमा व्यस्त हुनेछु।
यस्तै गरी पूर्ण छात्रवृत्ति प्राप्त विद्यार्थी कञ्चन बनियाले बोल्दै भन्नुभयो, मैले प्राप्त गरेको सफलता केवल मेरो मात्र होइन, विद्यालय, शिक्षक र परिवार सबैको फल हो। सरकारी विद्यालयमा पनि राम्रो मार्गदर्शन र मेहनतबाट उच्च लक्ष्य हासिल गर्न सकिन्छ भन्ने प्रमाण बन्न पाउनु गर्वको विषय हो। आगामी दिनमा चिकित्सक भएर समाजलाई योगदान पुर्याउने लक्ष्य राखेकी छु। कार्यक्रममा विद्यालयका शिक्षक, अभिभावक, विद्यार्थी तथा स्थानीय समुदायको उत्साहपूर्वक उपस्थिति रहेको थियो। विद्यालय परिवारले प्राध्यापक भण्डारी र विद्यार्थी बनियालाई आगामी यात्रामा अझ उच्च सफलता र प्रगतिको शुभकामना व्यक्त गर्दै विदाई गरेको हो।